ल गाइज फाइनल हैन, बटुक पनि आइसक्यो। पाल्पाको बटुक यही नै हो। हामी चाहिँ बटुक खान लाग्यो। सुरुमा अब बटुक टेस्ट गरौँ है कस्तो हुन्छ। हुन त यो दालकै होला जस्तो छ, मिठो आयो। हाम्रो चाहिँ यतातिर चाहिँ हालेर सक्यो हैन, अब उतातिर हाम्रो दाइहरूले हाल्दै हुनुहुन्छ। सो यतातिरको मैले एकचोटि फेरि भनिदिन्छु, यो पाइप हालेको छौँ, यो बत्ती भयो, त्यो पनि बत्ती मैले अघि नै पनि भनिसकेको थिएँ, त्यो पनि बत्ती भयो, अनि उता पनि बत्ती छ है। अनि यो पङ्खा हो, अनि त्यस पछाडि यो बत्ती हो, अनि त्यो जुन छ नि त्यो पङ्खा हो, अनि यो बत्ती, त्यस पछाडि त्यो बत्ती, अनि यहाँबाट आएर फेरि हो यहाँ गयो। यहाँ चाहिँ अझै दुईवटा पाइप आउँछ, एउटा चाहिँ यो बरन्डाको आउँछ हैन, अनि एउटा चाहिँ मेन लाइन आउँछ, अनि यो चाहिँ बत्तीको यहाँबाट छ हाम है। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. आज हामी फेरि ढलाईमा पाइप हाल्न जाँदैछौँ। कहाँनिर भन्दाखेरि झडेवा जाँदैछौँ। पहिला हामीले फर्स्ट फ्लोरमा पाइप चाहिँ हालिसकेको छौँ, अहिले चाहिँ सेकेन्ड फ्लोर ढलाई हुँदैछ। सो त्यहाँ जाँदैछौँ अनि पाइप हाल्नको लागि झडेवा कहाँनिर भन्दाखेरि किसान माध्यमिक विद्यालय होला, जहाँसम्म त्यही नै हो, माध्यमिक हो या मावि हो, दुईटामा एउटा चाहिँ फिक्स हो। त्यहाँ चाहिँ हामी जाँदैछौँ। आज को को जाँदैछौँ भनेपछि एउटा म भइहालेँ, अनि यतातिर हाम्रो रामु साथी छन्, हाम्रो रामु साथी, अनि हाम्रो सन्दीप दाई, अनि हाम्रो कृष्ण साथी। अहिले चाहिँ किरण साथी छैनन्, किरण साथीको ठाउँमा चाहिँ हाम्रो रामु साथी जाँदैछन्। अब हामी सुरुमा जान्छौँ झडेवा, अनि त्यहाँनिर अब पाइप हाल्नुपर्ने हुन्छ, त्यहाँ पनि नक्सा सिस्टम छ। अब के कस्तो हुन्छ त्यहीँ गइसकेपछि म देखाउँछु, या म बाटोमा हिँड्दै गरेको अब हजुरलाई देखाउँछु त्यहाँनिरको के कस्तो छ माहौल है। सो कन्टिन्यू बनिराख्नु होला। आम्बो नि खतरा त यार, देखेर डरै लाग्ने सुरुङ मार्ग बन्दैछ हो पाल्पामा। ओ मा गाइज हामी फाइनल्ली होइन पाल्पा अब आइसक्यौँ होइन, अघि नै पनि देखाइसकेँ सिद्ध बाबा। अब पाल्पा आइसकेपछि अब बटुक नखाइकन त अब जाने कुरा भएन, अलिअलि त खान पर्यो। के कसो कृष्ण कहाँ काटो बटुक खाएर जान पर्यो। सो अब चाहिँ बटुक अर्डर दिन्छौँ, अनि बटुक सायद पाकिसक्यो होला, यहाँ बस्नु पर्यो। अब सो उता पकाउँदै हुनुहुन्छ दिदीहरूले। ल अब बटुक चाहिँ खाएर गइन्छ है त आज दह्रो। ल दिदी, ओ दिदी बटुक ल्याउनु त 2 प्लेट। गाइज अब बटुक खाएर जाने हो। हिजो काम गर्दा गर्दै यहाँ ओठ पनि फुटेछ, के गर्ने यत्रो भयो हप्सीको ओठ जस्तो। बटुक मगाएको, नास्ता खाएर यसो जान पर्यो। अलि टाढा छ नि त झडेवा, अझै यहाँदेखि समथिङ 50 किलोमिटर अझै छ, भनेपछि बहुत टाढा छ। त्यही भएर नास्ता खाएर गएपछि अलि टाठो भइन्छ भनेर नास्ता खान लाग्यो। अब बटुक आउँछ एकछिनमा, जस्ट वेट है। ल गाइज फाइनल होइन बटुक पनि आइसक्यो। पाल्पाको बटुक यही नै हो। 2 प्लेट हो, यति हो 2 प्लेटमा। अझै लिएर आउनु त्यसो भए अझै 2 प्लेट। ल गाइज अब हामी चाहिँ बटुक खान लाग्यो। सुरुमा अब बटुक टेस्ट गरौँ है कस्तो हुन्छ। हुन त यो दालकै होला जस्तो छ, मिठो आयो। यहाँ ओठ सुन्ने र दिमाग खराब भयो हिजो काम गर्दा, के गर्ने भयो। खाउ न यार, किन लजायो र? वा मन पर्यो गाइज। फाइनली गाइज है बटुक सटुक अब खाइसक्यौँ। अब हाम्रो यात्रा फेरि सुरु भयो। अब बटुक खाइसकेपछि अब यहाँबाट निस्किन्छौँ। सो अब बटुकको पैसा त तिर्न पर्यो, कति भयो। ल जाम केटा हो। ल गाइज अब हामी लाग्यो है, अब डाइरेक्ट गन्तव्यमा पुगेपछि। ल गाइज हामी चाहिँ फाइनल्ली है किसान मावि स्कुलमा आइसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ है। सो गाइज किसान मावि स्कुल, ल यही यो ढलाईको चाहिँ हामीले चाहिँ भिडियो पहिला हालिसकेको छु, अनि यो ढलाईमा पनि आएको थियौँ, यो भइसक्यो। अब यो माथिल्लो तला जान्छ अनि अझै एक तला माथि जान्छ। अब माथिल्लो तलामा परिन्छ कि परिन्न थाहा छैन, तर दोस्रो तलामा चाहिँ हामी जो छौँ है, हाम्रो टिम आइसकेको छ। अब चाहिँ हामी भकाभक काम सुरु गर्छौँ। त्योभन्दा अगाडि एकचोटि हल्का देखाइदिन्छु म हजुरलाई है, यता सबैतिरको के कस्तो छ है। वा वाल साल जोडिसकेको रहेछ, हामीले चाहिँ निकालेर छोडेको थियौँ यहाँनिर पाइपको लागि, यता बोर्डको लागि काँटी हानेर छोडेको थियौँ त्यतातिर पुरै है। यहाँ दुईवटा पाइप राखिदिएको थियौँ पहिला, बर्मा शर्माले सबैले डिल गरेको थियौँ, यता पनि नापेर छोडिदिएको छौँ। अब एकछिनमा हामी चाहिँ माथितिर बोर्ड सोर्ड राख्छौँ अनि त्यस पछाडि नापेर सबै गरेर अनि फेरि म हजुरलाई देखाउँछु है। सो कन्टिन्यू बनिराख्नु होला। यतातिर एमसिबीको लागि पनि झराएको छौँ, सो कन्टिन्यू बनिराख्नु होला। म चाहिँ हजुरलाई सबै यो भइसकेपछि फेरि देखाउँछु है त। गाइज अहिले चाहिँ हामी नस्पति टिप्न जाँदैछौँ। अब छ कि छैन, पहिला आउँदा चाहिँ हामीले नस्पति खाएको थियौँ, तर अहिले चाहिँ छ छैन थाहा छैन, जे होस् जाँदैछौँ। अहिले चाहिँ हामी भर्खरै खाना खायौँ, त्यही पनि यसो नस्पति अलिक गुलियो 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 हुन्छ, त्यही भएर अलिकति ठाउँ राखेको छु कि नस्पति जानलाई, एउटा दुईवटा ठाउँ, त्यही ठाउँमा नस्पति हाल्नको लागि होइन खाएर जाँदैछु। अब त्यहाँनिर चाहिँ पाइप चाहिँ हालेको छैनौँ, अब भात खायौँ नि त, अब बस्दाखेरि यस्तो पेट दुख्छ के, त्यही भएर चाहिँ अझै हालेको छैनौँ। अहिले चाहिँ 11 बजिराख, 11:30 बजीतिर हामी पाइप हाल्न सुरु गर्छौँ, जहाँसम्म 4-5 बजेसम्ममा भ्याइन्छ। अब जाँदैछ माथि, सुरुमा नासपतिको 3-4वटा रुख थियो, अब कतिवटा बचेछ के छ छैन कि अब स्कुलका विद्यार्थीहरू त सबै भ्याए थाहा छैन। अब जाँदैछौँ, उकालो चढिराखौँ, स्याहाँ फ्याँ फ्याँ भइसक्यौँ। अब माथि गएपछि अब एकछिनमा पुग्छौँ है त। सो यही बाटो हो, सो कन्टिन्यू बनिराख्नु होला। पहिला आउँदा थियो, तर अहिले चाहिँ एउटो दाना छैन है, के हो र यो त एउटो दाना छैन त गाइज। यसैमा हो म चढेको पहिला आउँदाखेरि, यो त एउटो दाना छैन, सब साथ टिपेर भ्याएछन् यार। हात्तेरिका झन् अहिले खान पाइएला भनेर कति जिब्रो बाहिर निकालेर आएको थिएँ, खानै पाइएन त गाइज। गाइज हामी आउन चाहिँ आइयो होइन नस्पति खाने भनेर, नस्पति यहीँ छ होइन। अब यो के भयो, आकाशको फल आँखा तरी मर भनेको यही हो। नस्पति छ तर टिपेर खान सकिन्न, त्यत्रो टाढा कसरी टिप्ने र कसरी खाने यार, तनाव भएन त। अब त्यही पनि म सोचिरहेको, अब म त इलेक्ट्रिसियन परेँ, इलेक्ट्रिसियनको दिमाग हरेक चल्छ हजुरलाई थाहा नि होइन। जे होस् अब सोचिरहेको के, think so big, think big big, कसरी हुन्छ अब यो त खान पऱ्यो हेर, यति टाढा आइयो एउटा त खाना खाएर जानुपर्छ, जेसुकै होस् एउटा चाहिँ खानुपर्छ। सो म यहाँ रुखमा हेरिरहेको कसरी चढ्छु भनेर जस प्लान क्रिएट गर्दैछु है गाइज। यो नस्पति त खानु पर्यो आज जसरी नि, खाने कसरी होला, के गरी खाने होला सोचिराखु होइन। म यहाँबाट हान्छु आइडिया, यहाँबाट हान्छु अनि टक्क तल झर्छ, एकजना तल राख्छु अनि ट्याप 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 टिप्छ अनि भइहाल्छ गाइज। अब यो टिपेपछि है त सुरुमा अब कोसिस जारी गरौँ, अब कसरी टिपिन्छ थाहा छैन नि त, त्यही भएर। गाइज अहिले चाहिँ हामी है नस्पति झरेको छ, पुरै झरेको है, यस्तै टिपिराखौँ राम्रो राम्रो हेरेर होइन। यो पहाडको नस्पति अघि नै मैले झारेको थिएँ, झारेको नि यतै खसेँ, अब कुन हो कुन हो त्यो त भेटिन्न, झार्नु त मैले टन्नै झारेको। हेर्नु है यहाँ दुईवटा नस्पति, ओ ए यही रहेछ, दाग लाखा नि मैले भर्खर झारेको, हेर्नुभयो देख्नुभयो मैले हानेको नि यो भर्खर झरेर चाहिँ दाग। ओ my God नस्पति, finally guys नस्पति खान पाइयो। मैले सोचेको थिएन कि मैले यसरी नस्पति खान पाउँछु भनेर। यहाँ हानेको थिएँ हेर्नु त, यहाँबाट गह चोक्टा उडेछ। ल टिप टिप केटा टिप, अया अया त भुड्की चाहिँ पाइन्न, त्यही हो नस्पति चाहिँ पाइन्छ केटा हो गाइज होइन। ओहो ए ल हाम्रो साथीलाई मौरीले टोकेछन् डह्रो, टोक्न त मलाई पनि टोके, त्यही पनि अब नस्पतिको अगाडि केही पनि देखेन। हेर्नु त हाम्रो साथीले एक प्लास्टिक राखेको छ नि नस्पति, यस नस्पति टिपिराखौँ, खाना नि पर्यो, अब उता गएर खान्छौँ है त हामी। सो कन्टिन्यू बनिराख्नु होला गाइज। यहाँ देख्न सक्नुहुन्छ है हामी चाहिँ नस्पति फाइनल टिपेर आइसक्यौँ। यता हाम्रो साथीले नस्पति खाँदैन, हातमा के छ देखाइदेऊ, हातमा के नस्पति, नस्पति मैले नि खाँदैछु है, मिठो अगाडि यो भइसकेको छ। अब यो खाएर अनि त्यस पछाडि अब ढलाईमा पाइप हाल्ने हो। गाइजहरू चाहिँ फाइनल्ली हामी माथि आइसकेका छौँ छतमाथि है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो दाइ र रामु साथीले यहाँ बोर्ड काटिरहेको छन् र यता हाम्रो कृष्ण साथीले चाहिँ नापिरहेको छन्।
अब चाहिँ यो सबै टाकटुक पारेर नापेर अब सेन्टर सेन्टरमा राखिदिन्छौँ, अनि त्यस पछाडि हाम्रो काम स्टार्ट हुन्छ है। भन्नाले पाइप हाल्ने काम गर्छौँ। सुरुमा चाहिँ यो नाप्नु पर्यो, अनि हाम्रो दाईहरू चाहिँ कटिङ गर्नु पर्यो, अनि कटिङ गरिसकेपछि अनि बल्ल हाम्रो काम स्टार्ट हुन्छ। सो यो ढलाई चाहिँ एकदम ठुलो है, यो जस्तो चारवटा भनेपछि एउटा दुईटा घर बराबरको ढलाई छ है। यो एकदम ठुलो भएको हुनाले चाहिँ यहाँनिर हाम्रो चाहिँ जनसङ्ख्या बढेको हो है। हाम्रो साथीहरू पनि छन्। आज डर छैन। आज चाहिँ हामीले चाहिँ 5-6 घन्टाको टार्गेट छ यो घर भ्याउनलाई। यदि यो 6 घन्टामा हामी चाहिँ भ्याएर यहाँबाट चाहिँ फर्किन्छौँ है पाल्पाबाट। यो चाहिँ झडेवा हो, माछा ताडी गाउँपालिका हो कि माछा गाडी हो कि ताडी भन्छ के भन्छ यार। ल गाइज त देख्न सक्नुहुन्छ है कति ठुलो घर हो। ओ my God. गाइजहरू चाहिँ हामी चाहिँ बोर्डहरू सबै नापेर सकाएको छौँ। पहिला यो तल जुन थियो नि सेम यसै छ, यही छ है। यहाँ देख्न सक्नुहुन्छ है। अहिले म बोर्डको बारेमा भन्छु। यतातिर हाम्रो राम्रो साथीले ड्रिल मेसिनमा हामीले चाहिँ यो बर्माको बिट युज गरेको छौँ त्यो काठ खोल्ने प्लाई। त्यो यहाँ देख्न सक्नुहुन्छ है। ल अझै एउटा हानिदेऊ न यो साइडमा, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ एकदम मजाले हानिरहन् है। ए देख्नुभयो, वाउ। ल भयो भयो, पर्दैन, छिर्छ, हाना हाना। देख्नुभयो यो आइडिया कस्तो लाग्यो हजुरहरूलाई? ल भयो भयो भयो, देख्नुभयो यसरी नै हो। वा खोइ देखाइदिनु, बिटको देखाइदिनु कस्तो छ। ल यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामी चाहिँ यो काठमा पाल पार्नेवाला बिट हो। अनि त्यस पछाडि यहाँ वेल्डिङ गरेछौँ, अनि यो फलामको राखेर यहाँनिर फेरि त्यो हामीसँग जो ड्रिल बिट हुन्छ नि हो त्यही बिट युज गरेको छौँ। र यतातिर के के छ मैले एकचोटि फेरि भनिदिन्छु। यहाँ एउटा बत्तीको छ है, अनि त्यो पङ्खा हो, अनि त्यो बत्ती हो, अनि फेरि यसरी आउँछ। अहिले पाइप हालेपछि फेरि देखाउँछु। यहाँ पङ्खा, त्यहाँ बत्ती, त्यहाँ बत्ती, त्यहाँ बत्ती, यहाँ बत्ती, प्लस त्यो बाहिर बत्ती। सो त्यहाँ मेन लाइन पनि हुन्छ, दुईटा दुईटा पारा। ल अहिले चाहिँ यहाँनिर पाइप साइप कटिङ अब हुँदैछ भनेपछि खोल्दैछौँ। अब एकैछिनमा हजुरले लगातार देख्नुहुन्छ। अहिले पाइप भइसकेपछि फेरि एकचोटि देखाउँछु, अनि त्यति बेला हजुरले क्लियर देख्न पाउनुहुन्छ है त। सो कन्टिन्यू बनिराख्नु होला। म यो आजको भिडियोमा एकदम स्पेसल सिकाउनेवाला छु हजुरलाई, सम्पूर्ण कुराहरू सिकाउँछु है त। सो कन्टिन्यू बन्नु होला। म चाहिँ एमसिबीको लागि यहाँनिर ड्रिल गर्दैछौँ। सो यहाँ मैले यहाँबाट देखाउन चाहेँ ड्रिल गरेको, यहाँ देख्न सक्नुहुन्छ है। एकदम मजाले ड्रिल गरिरहेको छन् हाम्रो साथीले है। यहाँ देख्न सक्नुहुन्छ। वाउ क्या दामी मजाले ड्रिल गरिरहेको रहेछ, गरिरहेको छ।
पाइप लाग्छ यार।
यहाँ देख्न सक्नुहुन्छ गाइस है, एकदम मजाले ड्रिल भइरहेको देख्नुभयो नि। म यसलाई चाहिँ
देखो गुलगुल बाटे नाइ काटा देखो। हेर न एगो भिड लखा बा।
तलतिरबाट पनि म देखाउँछु। म तलतिर आएँ, अब यहाँनिर पारिरहेको छन् हाम्रो साथीले है। सो यहाँ देखाउँछु म कसरी पर्दो रहेछ, यहाँनिर देखाउँछु म है। यो दुलो परिसक्यो यहाँनिर, ए देख्नुभयो। वा हरेक तरिकाबाट गरिरहेको। लगभग तिम्रो कतिवटा जान्छ? एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8, आठवटा जति पार न, आठवटा पारे इनफ पुग्छ कि जति पनि। ल हाम्रो चाहिँ चारैतिर होइन पहाड छ यतातिर देख्न सक्नुहुन्छ है। हामी चाहिँ पाल्पा आएको छौँ आज। ल हामी पाइप हालौँ कृष्ण। ल गाइज अब चाहिँ हामी पाइप हाल्छौँ। पाइप हालिसकेपछि म हजुरलाई फेरि देखाउँछु है पाइप हालेपछि। सो कन्टिन्यू बनिराख्नु होला। चाहिँ हाम्रो चाहिँ यतातिर चाहिँ हालेर सक्यो होइन, अब उतातिर हाम्रो दाइहरूले हाल्दै हुनुहुन्छ। सो यतातिरको मैले एकचोटि फेरि भनिदिन्छु। यो पाइप हालेको छौँ, यो बत्ती भयो, त्यो पनि बत्ती मैले अघि नै पनि भनिसकेको थिएँ, त्यो पनि बत्ती भयो। अनि उता पनि बत्ती छ है। अनि यो पङ्खा हो, अनि त्यस पछाडि यो बत्ती हो, अनि त्यो जुन छ नि त्यो पङ्खा हो, अनि यो बत्ती, त्यस पछाडि त्यो बत्ती, अनि यहाँबाट आएर फेरि हो यहाँ गयो। यहाँ चाहिँ अझै दुईवटा पाइप आउँछ, एउटा चाहिँ यो बरन्डाको आउँछ होइन, अनि एउटा चाहिँ मेन लाइन आउँछ, अनि यो चाहिँ बत्तीको यहाँबाट छ हाम है। देख्नुभयो सेम जुन यो कनेक्सन जुन भने नि मैले, सेम सबै रुममा हो यही कनेक्सन नै छ है त। यसो ख्याल गरेर हेर्नु होला, यो सबै कनेक्सन यो रुममा जसरी हाल्यौँ त्यस्तै सबै रुममा यस्तै कनेक्सन छ है त। सो यसमा पनि देख्न सक्नुहुन्छ सेम कनेक्सन छ। ए यहाँ बत्ती, पङ्खा, बत्ती, अनि यहाँनिर हालेको छौँ एउटा पाइप जे होस्, अनि यहाँनिर एउटा मेन लाइन आउँछ, अनि यो बत्ती भयो, त्यो पङ्खा भयो, यो बत्ती, त्यो बत्ती, त्यो बत्ती, देख्नुभयो नि।
र उतातिर हाम्रो काम चाहिँ भइरह लगातार रूपमा है, उता चाहिँ काम चलिरह, मैले देखाउँदैछु। अनि फेरि हामीले चाहिँ यसमा चाहिँ खतरा तरिकाबाट जस ड्रिल मेसिनमा बिट बनाएको छौँ। यहाँ देख्न सक्नुहुन्छ है, वेल्डिङ गरेको छौँ। देख्नुभयो, 25 को बिट राख्यौँ, यहाँ वेल्डिङ गरेको छौँ अनि यहाँ पनि वेल्डिङ गरेको छौँ। यो बर्मा पनि बनाएको छौँ, दुईवटा लिएर आएको अहिले अप्सनमा, किनकि पहिल्यै थाहा थियो नि त यहाँनिर पहिला यही बर्मा नभएको हुनाले एक दिन दुःख पाइएको थियो, यहाँ बसेर राति सुतेर गएको थियौँ। के चाहिँ खोइ कता कता छ त्यही हाल्ने हो, दुई ठाउँमै चाहिँ झार्ने हो क्या, दुई ठाउँमै झार्दैनौँ। गाइजहरू चाहिँ हाम्रो सबै सकिसकिन लागेको छ। अब यो बरन्डाको मात्र हो, यो हाल्न मात्र बाँकी छ, यो हालेपछि सबै सकिन्छ यो लाइनको। त्यहाँ हाम्रो साथीले जस्ट नापिरहेछन् है, यो मात्र हाल्न बाँकी छ, अरू सबै सकिसक्यो यहाँनिर। अहिले म फेरि एकचोटि सर चाहिँ भन्छु। सो यहाँ देख्न सक्नुहुन्छ है, हामीले चाहिँ मेन लाइन हालेर पनि सकाइसक्यौँ फाइनल्ली। मेन लाइन चाहिँ यो है, जुन यो गयो नि यो दुइटा हो, यो नि मेन लाइन हो। मेन लाइन चाहिँ हामीले बिमबाट दिएको छैनौँ, किनकि इन्जिनियरले चाहिँ बिमबाट हाल्न दिँदैन। सो हामीले यो यसरी बाहिर बाहिर दिएको छौँ है। देख्नुभयो यहाँ, देख्नुभयो, यतातिर पनि मैले बाहिर बाहिरबाट दिएँ है, यो छ नि यहाँबाट दिएको छौँ। यो चाहिँ बिमबाट हाल्न दिँदैन, सो हामीले चाहिँ यसरी गरेको है। देख्नुभयो, एकदम काम भकाभक रूपमा चलिरह। यदि हजुरलाई पनि वायरिङ प्लम्बिङ गराउनु छ भने हामीले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि मैले यो साइडमा यो मेरो नम्बर छ हो, यो नम्बर चाहिँ यो नम्बरमा डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो डाइरेक्ट कन्ट्याक्ट गर्नु होला हामीलाई वायरिङ प्लम्बिङको लागि। लगायत जतातिर एकदम मस्तले काम चलिरह, एकदम चिसो हावा लागिरह, एकदम आनन्द छ यहाँनिर। अन्त बाल मजाले हेर्नु त, वरिपरि पहाड छ, बिचमा समथर छ, एकदम मजा आइरह। यतातिर त लगभग केही नभए नि 30-35 डिग्री सेल्सियस होला होइन, त्योभन्दा माथि चाहिँ छैन, उल्टै कम होला त्योभन्दा है, तर त्योभन्दा धेरै चाहिँ छँदै छैन है। काम गर्न एकदम मजा आइरहेको छ। जे होस् हाम्रो टिमले एकदम भकाभक काम गरिरहेको छ। यता हाम्रो दाइले चाहिँ काँटी हानिराख्नु भएको छ, एकदम नापेर हान्नुलाई बरु इन्ची टेप लाउनु, तर बिचमा सेन्टर चाहियो, सबै मिलाएर हाल्नु है दाइ। अझै हाम्रो चाहिँ कुन्डी हाल्न बाँकी छ, कुन्डी सुन्डी हानेर अनि सब खसाल्छौँ। अनि मैले चाहिँ एमसिबी भनेको थिएँ, एमसिबी पनि देखाउँछ है कहाँनिर भन्दाखेरि यतातिर छ एमसिबी, जुन यहाँ एमसिबीको लागि पनि यहाँ झारेको छौँ, यहाँ देख्न सक्नुहुन्छ है। सो गाइज यही नै हो हाम्रो काम। अहिले एकचोटि फेरि सर भन्छु अनि त्यति बेला बुझ्नुहुन्छ, आशा छ पक्कै पनि। गाइज फाइनल्ली हाम्रो काम पुरै सकिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ के के छ भन्दाखेरि यहाँनिर हामीले झापको पनि यसैमा एउटै रुमबाट आएर स्विच वारी र पारी हुन्छ, ठिक एउटै वालमा अपोजिट हुन्छ, ठिक वारी र पारी। सो हामीले चाहिँ एउटै पाइपलाइनबाट सबै यसको कनेक्सन गरिदिएको छौँ है। मेरो चाहिँ यहाँनिर अलिकति यो ओठ फुटे, त्यो यहाँनिर सुन्नेको भएर चाहिँ मैले मास्क लगाइरहेको छु, सो त्यसको लागि don't mind होइन। यो चाहिँ एउटा बत्तीको पोइन्ट हो होइन, यहाँबाट आयो फेरि यो पाइप यहाँ आउँछ, यो भनेको एउटा जक्सन हो। यहाँनिर खासमा एउटा फेन बस्छ, यहाँ फेनको कुन्डी चाहिँ अहिले बनेको छैन, बनाउँदै हुनुहुन्छ तलतिर। सो त्यो समयलाई मैले युटिलाइज गरिदिउँ, जस्तो अहिले ग्याप भइरह नि त, हामीलाई घर पनि जानु छ। सो यहाँबाट जाँदा 4 बजिसकेछ, अब घर जाँदा 8 बज्छ होइन, 8 बज्छ। त्यस कारणले मैले चाहिँ त्यो समयमा सबै भनिदिन्छु भनेर भन्न लाग्यो है। यो हाम्रो फेनको लागि हो, यो जक्सन पनि भयो एक हिसाबले। यहाँबाट आयो पाइप, यो आएर यहाँ एउटा बत्ती हुन्छ, फेरि यो जुन यो एउटा हिसाबले यो जक्सन भयो, यहाँनिर बत्ती हुन्छ, फेरि यहाँबाट हाम्रो पाइपको लुपिङ गरेर यसरी गएर यहाँबाट आएर यहाँ दिएको छौँ, यो हाम्रो एउटा बत्ती है। त्यसपछि फेरि हामी यहीँनिर आउँछौँ, हो यहाँ आयौँ, यहाँबाट आएर फेरि यो पाइप जान्छ यसरी घुमेर, यो पनि हाम्रो बत्तीको लागि है। यो चाहिँ हामीले पुरै नक्सा सिस्टमबाट गरेको छौँ। अहिले चाहिँ म नक्सा देखाउन पाएन है, किनकि अहिले चाहिँ हामीलाई नक्साको आवश्यक परेन, किनकि हामीले तल्लो फ्लोर चाहिँ गरेको थियौँ नक्सा हेरी हेरी। सेम यो चाहिँ कसरी गरेको छौँ भन्ने त्यो हामीलाई सबै थाहा थियो। अनि मैले आफ्नो युट्युब च्यानल पनि हेरेँ, त्यहाँनिर कति कति फिटमा कति कति कुन कुन राखेको छौँ भन्ने, त्यसरी चाहिँ सबै याद भएको हुनाले चाहिँ मैले यसको चाहिँ नक्सा हजुरलाई देखाउन पाएन यो भिडियोमा, तर यसको जुन फर्स्ट फ्लोरको चाहिँ देखाइसकेको छु। सो अब यहाँबाट यो पाइप अगाडि बढ्यो, यसरी आउँछ, यहाँबाट आएर यो चाहिँ एउटा बत्तीको है, यो बत्ती भयो। अनि यहाँबाट आयो जुन यो चाहिँ एउटा जक्सनको रूपमा लिन सक्नुहुन्छ, यो पनि पङ्खाको है। यहाँबाट फेरि एउटा यसरी आएर यहाँ गयो, यो भनेको एउटा बत्ती भयो। अनि त्यस पछाडि फेरि यहाँ आयो, यहाँ आइसकेपछि यसरी आएर यहाँ आयो, यो फेरि बत्ती है। अनि यहाँबाट आएर यो बत्ती, यो भनेको बाहिरको बत्ती है। अनि त्यस पछाडि फेरि हामी यहीँ आउँछौँ पङ्खानिर, यहाँनिर आइसकेपछि यसको चाहिँ यो फेरि आएको छ, यसरी आएर यहाँ झरेको छ। यो फेरि बत्तीको है। हजुरले धेरैजनाले के सोध्नुहुन्छ, हाफ लाइन भनेको के हो भन्नुहुन्छ होइन। हाफ लाइन भनेको यति बुझ्नु, एउटा यो बोर्ड, यो बोर्ड, यो बोर्ड अनि यिनीहरू जति पनि छन् नि यहाँनिर जति मैले भने पङ्खा बत्ती पङ्खा बत्ती, यिनीहरू सबैको जुन तार आउने जुन बल्ब बल्ने हुन्छ नि, जुन पोइन्ट भनौँ एउटा हिसाबले पोइन्ट, त्यो सबैलाई चाहिँ हाफ लाइन भन्छ है। धेरैजनाले हाफ लाइन भनेको के हो भनेर एकदम क्वेसन गर्नुहुन्छ क्या। धेरै ठाउँमा ठाउँ ठाउँमा अब यसलाई पनि सर्भिस लाइन पनि भन्छ है, तर हामीले चाहिँ यसलाई हाफ लाइन भन्छ, किनकि पहिल्यैदेखि हाम्रो त्यही हिसाबले अब बानीको विकास भयो हाफ लाइन भन्ने, सो हामीले हाफ लाइन भन्छौँ। तर धेरैजनाले सर्भिस लाइन पनि भन्नुहुन्छ है। अनि यहाँनिर हामीले चाहिँ यो फ्लोरमा यो दुई तल्ला हो। फर्स्ट फ्लोरमा चाहिँ हामीले चाहिँ पुरै हाफ लाइन मात्र हालेको थियौँ, मेन लाइन सबै अन्डरग्राउन्ड गर्ने हो। सो यो फ्लोरमा चाहिँ के हुन्छ, यो दोस्रो तलामा हाम्रो चाहिँ half line plus main line पनि झर्छ है। एमसिबीबाट हामीले मेन लाइन पनि झारेको छौँ है। र यहाँनिर हाम्रो चाहिँ तिनवटा पाइप आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो तिनवटा पाइप भनेको एउटा यो रुमको हो, यो प्रत्येकको यहाँ आयो, प्लस जुन यो आएको छ नि यो बाहिर बाहिर हो, यो चाहिँ हाम्रो मेन लाइन हो। अहिले यसको बारेमा पनि भन्छु है। अनि त्यस पछाडि जुन यो आहा, यो पनि हाम्रो यो बाहिर झाप छ, यो पेटी 5 फुटको पेटी हो, यो पेटीको लागि यो चाहिँ हाफ लाइन है, पेटीको हाफ लाइन झरेको छ। अनि अर्को कुरा मैले जुन यो मेन लाइनको कुरा भन्छु भन्थेँ, हामीले यो बिमबाट पनि दिन सक्थ्यौँ, तर के हुन्छ कि इन्जिनियरले मान्दैन है, इन्जिनियरले मान्दैन, किनकि यो इन्जिनियरले भन्छ बिमबाट पाइपै नहाल्ने, बिम कमजोर हुन्छ रे, जति सक्यो बिम बलियो बनाउने। सो बिम बाहिरबाट हामीले चाहिँ पाइप दिएको छौँ, यसरी यहाँबाट दिएको छौँ, यसरी आएको छ, यसरी आएर एमसिबीमा गएको छ। त्यसै गरी सेम यो रुममा पनि त्यही छ है, सेम एउटै छ, जुन अघि नै मैले भने नि सेम त्यही छ। जस्तो यहाँ बत्ती भयो, अहिले यो रुमको मैले सर्र भनिदिन्छु है, यो बत्ती भयो, यो पङ्खा भयो, यो बत्ती भयो, फेरि यहाँबाट आयो यो बत्ती भयो है, अनि त्यस पछाडि यो फेरि पङ्खा भयो, अनि यहाँबाट आएर यहाँ यो फेरि यो बत्ती भयो, अनि त्यस पछाडि फेरि यहाँबाट आएर यो फेरि बत्ती भयो, अनि यहाँबाट आएर यो पनि बत्ती, यो बाहिरको लाइटको लागि है, यो यसको बाहिरबाट नि बल्ने छ क्या, त्यो भएर चाहिँ यहाँनिर बत्ती छ। अब हामी अर्को रुममा जान्छौँ। त्यस पछाडि अर्को रुममा जानभन्दा अगाडि यहाँनिर यसको चाहिँ स्विच बोर्डको मैले हजुरलाई कन्ट्रोलिङ भनेन, सो यसको भनिदिन्छु। यसको चाहिँ फेरि यहाँ पङ्खामा आयौँ, पङ्खामा आउँदा बित्तिकै के हुन्छ कि यो जक्सन जस्तै मान्नु, अनि यहाँबाट आयो यसको हाफ लाइन यहाँ झरेको छ। अनि मैले हजुरलाई प्रत्येकचोटि के भन्छु कि यदि कुनै ठाउँमा दुईवटा पाइप आएको छ भने यति बुझ्नु, त्यो एउटा रुमको हाफ लाइन हो, प्लस एउटा चाहिँ एउटा अर्को भनेको एमसिबीबाट आएको मेन लाइन है। दुईवटा पाइप झरेको छ भने एउटा हाफ लाइन एउटा मेन लाइन, त्यो बुझ्नु होला। यदि तिनवटा झरेको छ भने एउटा हाफ लाइन भयो, एउटा मेन लाइन, एउटा त्यसको ठिक अपोजिट रुमको या झापको मैले भन्छु नि, हो त्यही हो। अब यसमा दुईवटा मात्र छ है, मेन लाइन हाफ लाइन। अनि यसको मेन लाइन फेरि पुरै बाहिर बाहिरबाट दिएको है, यहाँ देख्न सक्नुहुन्छ पुरै बाहिर बाहिरबाट गएको छ। अनि यो बत्तीको दुई ठाउँबाट कन्ट्रोलिङ छ, सो यहाँबाट आएर फेरि यहीँ चाहिँ झारिदिएको छौँ है हामीले। र अब चाहिँ म हजुरलाई अर्को रुममा लान्छु। ल, यो चाहिँ हाम्रो पुरै गल्ली गल्लीको, यो सिधा आएको पुरै गल्लीको हो। यो चाहिँ दुई ठाउँबाट कन्ट्रोलिङ, दुई एक तिन ठाउँबाट कन्ट्रोलिङ हुन्छ है। र गाइज हामी चाहिँ अहिले अर्को रुममा पनि आइसक्यौँ। अर्को रुममा आउनभन्दा अगाडि, रुमको भन्नभन्दा अगाडि मैले झापको भन्छु। यो झाप सर्लक्क तिन ठाउँबाट छोइएको छ, त्यो मैले भनिसकेको छु। यो एउटा यहाँबाट आएर यहाँ झरेको छ, यहाँ पनि तिनवटा पाइप छ है। एउटा मेन भनेको एमसीबाट आएको, अर्को भनेको रुमको यो हाफ लाइन, त्यस पछाडि अर्को भनेको यहाँनिर झापको पेटीको हाफ लाइन है। अनि यो जुन छ नि यो बत्तीको लागि भनिदिन्छु, यो बत्तीको लागि हाफ लाइन यहाँ झरेको छ, यहाँ देख्न सक्नुहुन्छ तिनवटा पाइप छ। सो यहाँबाट आयो, यो पङ्खाको लागि हो। जम्मै रुममा एउटै छ कि कनेक्सन, जसरी यो यसको तल्लो फ्लोरमा हामीले जसरी वायरिङ गरेको थियौँ सेम त्यही छ। अब मैले एउटा मात्र फ्लोरको भन्छु, त्यस पछाडि एमसिबी लिएर भनिदिन्छु अनि टुवेको है, किनकि अरू सबै रुमको एउटै छ, त्यही भएर एउटै कुरा किन दोहोऱ्याइराख्ने भनेर। यो बत्ती भयो, यो पङ्खा भयो, अनि यो फेरि बत्ती, अनि यहाँबाट फेरि छुवाएर उता बत्ती छ गइयो, यहाँबाट आयो यो फेरि बत्ती भयो, अनि त्यस पछाडि यहाँ आयो, यो हाम्रो पङ्खा भयो, अनि यहाँबाट आएर छुवाहा यो फेरि बत्ती भयो, अनि यहाँबाट फेरि छुवाएर यहाँ आहा यो पनि हाम्रो बत्ती हो। अनि त्यस पछाडि फेरि यहाँबाट आहा पङ्खाबाट आएर फेरि यो बत्ती हो, अनि फेरि यहाँबाट आहा पङ्खाबाट आएर यहाँ फेरि बत्ती हो। यसलाई चाहिँ हामीले चाहिँ जक्सनको रूपमा युज गरेको छौँ है। जक्सन यानि कि चारैतिरबाट आउने ठाउँ हुन्छ नि, त्यसलाई जक्सन हो। यसमा यो भ्याइयो। अब म हजुरलाई टुवेको भन्छु अलिकति, अनि एमसिबीको, अनि इन्ड गर्छु है त। ल गाइज, अर्को चाहिँ हाम्रो त्यहाँ पाइप छ नि, त्यो टुवेको बत्तीको लागि हो। पाइप हामीले यसरी दिएको छौँ, यहाँबाट आयो पाइप, यहाँबाट उठाएको छौँ। यहाँनिर एउटा हाम्रो स्विच बोर्ड बस्ने हो, सो यहाँ दिएको छौँ जुन। अनि अर्को पाइप छ, यो अर्को पाइप आएर यसरी आएर यहाँ छ, यहाँ यो बोर्ड छ, यो बोर्डको पनि एउटै जुन छ नि, यो एउटै पाइपबाट यो बत्ती पनि एउटै यहाँबाट बल्ने हो। सो एउटै तिन तिनको बोर्ड जहाँ हुन्छ नि, वान ग्याङ या टु ग्याङ स्विच जहाँबाट बस्छ हो त्यहीबाट एउटै बाटो हो जाने। सो हामीले एउटै बाटोबाट यसरी लिएर आएर यहाँबाट दिएको छौँ। जस्तो यो माथि चढ्नको लागि हामीलाई स्विच थिच्नुपर्ने हुन्छ, स्विचको आवश्यक पर्छ। सो यसको लागि चाहिँ हामीले यहाँ झारेको छौँ है, यो टुवेको लागि हो। टुवेको एउटा तल झारेर एउटा माथि उता झारेको, देखाइदियो उता हो, त्यो साइडमा झारेको छौँ, देख्नुभयो नि। हो यो टुवेको हो, यो सक्यो। अनि यहाँनिर हामीले चाहिँ टुवेबाट एउटा चाहिँ यहाँनिर मेन लाइन पनि दिएको छौँ यहाँनिर है, एउटा मेन लाइन आएको छ, एउटा रुमको हाफ लाइन, यो रुमको पनि यहाँनिर दिएको छौँ। यतातिर दुईवटा ढोका हुन्छ, इन्डोर आउटडोर। सो जहाँनिर पनि हुनसक्छ यसको स्विच बोर्ड, यसको चाहिँ फिक्स छैन, जसले गर्दा चाहिँ दुई ठाउँबाट दिएको छौँ अप्सनको लागि, जुन ठाउँबाट युज गर्दा पनि हुन्छ है। अनि जुन यो दुईवटा माथि देखिरहेको छ, यो चाहिँ हाम्रो माथि अझै यहाँ ट्रस लाग्ने हो अरे, अब ढलाई हुन्न। जुन यो पिल्लर यति यति उठिरहेको छ नि, सबैतिर देखाइदियो एकचोटि सर। जति पनि देख्नुभयो नि यो भर्खरै यो उठ्न लाग्यो, यो सबै लास्टमा गएर यो ट्रस लाउने, अब ढलाई चाहिँ हुँदैन रे, ट्रस लाग्ने। सो त्यसको लागि चाहिँ मेन लाइन चाहिन्छ। सो हामीले चाहिँ दुईवटा उठाएर छोडिदिएको छौँ है। अब तार कतिवटा आउँछ के आउँछ अब पछिको कुरा है। सो दुईवटा चाहिँ उठाएर छोडिदिएको छौँ। यदि एउटाबाट नि पुग्छ मजाले इनफ पुग्छ, तर अर्को चाहिँ किन छोडेको, यदि यो घरमा वाइफाई आयो भने आजभोलि वाइफाईको सिस्टम छ, अफिस बन्द बित्तिकै एउटा वाइफाई जसलाई पनि चाहिन्छ। अब जति मास्टर भए पनि जति वकिल भए पनि एउटा वाइफाई त चाहिन्छ, मोबाइल चलाउनै पर्यो, त्यो बिना अब मान्छे सुत्दै सुत्दिनँ राति है, नेट नचलाइकन। सो एउटा चाहिँ एक्स्ट्रा राखिदिएको। सो गाइज हाम्रो काम चाहिँ कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकन क्लिक गरिदिनु होला, ताकि हाम्रो भिडियो पनि यस्तै यस्तै भिडियो यस्तो किसिमको भिडियोहरू हजुरको माझमा लिएर आउन पाऊँ। अनि यदि वायरिङ प्लम्बिङ गर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डाइरेक्ट कन्ट्याक्टको लागि मैले यो साइडमा आफ्नो कन्ट्याक्ट नम्बर राखिदिन्छु, सो यहाँ हेरेर पनि डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much, love you all guys, thank you so much for watching.